बुझेर पनि पर्छ। अब साइन्समा तपाईँ उत्सुकता हुनुहुन्छ। अब जति।
हेलो नमस्ते सबैजनालाई, तपाईँहरूलाई फेरि स्वागत छ हाम्रो च्यानल दिपेन्द्र एजुकेसन टेकमा। आज हामी फेरि एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ को च्याप्टर 1 साइन्टिफिक लर्निङ। योभन्दा अगाडि नै दुईटा भिडियो आइसकेका छ, पार्ट 1 पार्ट 2 गरेर, र यो च्याप्टर 1 साइन्टिफिक लर्निङको तेस्रो भिडियो यो। र यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँहरू के गर्नु नि, पहिला त्यो पार्ट 1 पार्ट 2 गरेर जुन दुईटा भिडियो छ त्यो भिडियो हेर्नुहोला, अनि यो भिडियो मजाले बुझ्नुहुन्छ। र यो भिडियो केमा छ नि, पहिलाको भिडियो तपाईँको पार्ट्समा रिलेटेड थियो, पार्ट्समा के छ त्यो, र यो भिडियो त्यो च्याप्टरमा भएको आन्सर क्वेसनहरू जुन छ नि, आन्सर क्वेसन गिभन रिजन जुन छ, अलिकति अप्ठ्यारो अप्ठ्यारो छ नि, त्यो क्वेसनहरू हामी यसमा के गर्छौँ कि सल्भ गर्ने काम गर्छौँ र बुझ्ने गरी यसलाई सल्भ गर्ने काम गर्छौँ। र अब लागौँ आजको भिडियोतर्फ। आजको भिडियो पहिला के छ कि गिभ रिजन जुन बुकमा दिएको छ नि, त्यही क्वेसनलाई के गर्छौँ हामी कि यहाँ सल्भ गर्छौँ। गिभ रिजनमा के छ, Joule is the derived unit of work. हामी पढाएको थियौँ फन्डामेन्टल युनिट, डिराइभ्ड युनिट, र त्यही रिलेटेड एउटा यहाँ क्वेसन छ गिभ रिजन। अब यसको हामीलाई रिजन चाहियो, कारण चाहियो कि joule is the derived unit of work, वर्कको derived unit हो जुल। अब यो डिराइभ्ड युनिट हो कि होइन, अब के joule is the derived unit of work, अब त्यो हो भने यसको रिजन दिनुपर्छ हामीलाई। के छ, joule is the derived unit of work because joule के हो कि वर्कको डिराइभ्ड युनिट हो because it is defined in terms of fundamental units. अब के छ कि यो जुन जुल छ नि, यो जुल के छ कि डिफाइन गरेको छ फन्डामेन्टल युनिट्सको टर्ममा। पढाएको थियो फन्डामेन्टल युनिट्स, डिराइभ्ड युनिट्स। अब डिराइभ्ड युनिट्स कहाँबाट, जब डिराइभ्ड युनिट्स आउँछ भने त्यो कहाँबाट आउँछ त, मेन फन्डामेन्टल युनिट्सको टर्मबाट आउँछ। अब यहाँ गरिदिएछ कि it is defined in terms of fundamental units, त्यसकारण यो के हो त, डिराइभ्ड युनिट हो। अब कसरी हो डिराइभ्ड युनिट, अब डिराइभ्ड युनिट कसरी हो त्यो हामी र पहिला के बुझ्नुपर्छ कि मेनली डिराइभ्ड युनिट्स हो के, हामी पढाएको थियौँ फन्डामेन्टल युनिट्स के हो त, एउटा युनिट्स हो, त्यसलाई हामी के गर्छौँ कि कम्पोज यानि सिम्पल फर्ममा यसलाई टुक्र्याउन सकिँदैन। तर डिराइभ्ड युनिट के हुन्छ कि टु वा मोर, दुई वा त्योभन्दा बढी फन्डामेन्टल युनिट्स नै यदि मिलेर बनेको छ भने त्यो के हो त, डिराइभ्ड युनिट हो। अब भन्दैछ के त joule is the derived unit of work. अब वर्क के छ त, डिराइभ्ड युनिट अफ वर्क हो। अब हो कि होइन, अब त्यो हो। अब यहाँ त भन्दैछ त्यो हो, तर अब हामी के गर्छौँ त्यसलाई अब यहाँबाट निकालिदिन्छौँ। जस्तै के छ, वर्कको फर्मुला के हुन्छ त, फोर्स इन्टु डिस्टेन्स। अब वर्कको फर्मुला के हुन्छ, फोर्स इन्टु डिस्टेन्स। अब फोर्स इक्वल टु के हुन्छ, अब पहिला हेरौँ, अब फोर्स इक्वल टु के हुन्छ त, मास इन्टु एक्सेलरेसन, त्यो इन्टु डिस्टेन्स। अब हामी यहाँतर्फ लागौँ। अब मास छ, मासलाई हामी केमा नाप्छौँ त, केजीमा, इन्टु अब एक्सेलरेसन, अब एक्सेलरेसन युनिट के हुन्छ त, meter per second square into अब डिस्टेन्सलाई केमा नाप्छौँ हामी, डिस्टेन्सलाई मिटर, डिस्टेन्स वा लेन्थ, त्यसलाई हामी केमा नाप्छौँ त, मिटरमा। अब यसलाई हेर्नु त, अब के भयो केजी, अब मिटर मिटर गुण इन्टु भयो भने meter square per second square. यो के हो त, जुलको युनिट हो। अब हेर्नु त, यो फन्डामेन्टल युनिट के छ कि एउटा केजी हो फन्डामेन्टल युनिट्स, जुन हामी के गर्छौँ कि मासलाई नाप्छौँ अनि मिटर जुन हामी डिस्टेन्स नाप्ने काम गर्छौँ, र यो सेकेन्ड भनेको टाइमलाई। त्यहाँ त फन्डामेन्टल युनिट्सको के छ कि धेरै पार्ट्सहरू, तिनवटा पार्ट्सहरू कम्पोज मिलेर बनेको छ, अनि यो के हो त, डिराइभ्ड युनिट हो। यसरी हामी के गर्यौँ, यहाँ फर्मुलाबाट हामी हेऱ्यौँ, यो साँच्चीकै यहाँ फन्डामेन्टल युनिट्सहरू दुईवटा तिनवटा मिलेर बनेको छ, अनि त्यो के हो त, डिराइभ्ड युनिट हो। त्यसपछि अर्को के क्वेसन छ, अर्को क्वेसन भन्दैछ V square is equal to UT is not a valid relation. हामी भ्यालिड रिलेसन पनि पढाएको थियो, unit wise equation. Unit wise भनेको के छ कि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुवैतिर हामीलाई मिलाउनु पर्छ, दुइटै दुइटै जुन युनिट्स लेफ्ट ह्यान्ड साइड छ, राइट ह्यान्ड साइड पनि त्यही छ भनेको त्यो भ्यालिड इक्वेसन हो। अब यहाँ के भन्दैछ, यो क्वेसन भन्दैछ कि यो भ्यालिड रिलेसन होइन। अब यसको हामीले रिजन दिनुपर्छ। त्यो के छ कि the relation VS U2 is not valid relation because units on both sides of the equations do not match. हामी पढेको थियौँ कि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड यदि दुइटै सेम सेम छ भनेको त्यो भ्यालिड इक्वेसन हो। र यहाँ भन्दैछ भ्यालिड इक्वेसन होइन। रिजन पनि दियो, किनकि दुइटै साइड के छ कि दुइटै साइड म्याच भएको छैन। अब म्याच भएको छ कि छैन, अब त्यो हामी यहाँबाट हेरौँ। अब यहाँबाट सबभन्दा पहिला के गर्नुपर्छ, भी स्क्वायर भेलोसिटी, हामी भेलोसिटीमा केमा नाप्छौँ त? भेलोसिटीलाई मिटर पर सेकेन्ड। भनेको इनिसियल भेलोसिटी, यो पनि भेलोसिटी नै हो। भेलोसिटीलाई पनि केमा नाप्छौँ हामी त? Meter per second into time, टाइमलाई हामी केमा नाप्छौँ त? सेकेन्डमा। अब यसको हेर्नु त, अब के गर्यो त? Meter square per second square equal to, अब त के भयो, यो त काटियो यहाँ। अब यहाँ के भयो त? मिटर मात्र भयो। अब हेर्नु त, यहाँ meter square per second square पनि छ, मिटर पनि स्क्वायर सेकेन्ड पनि, तर यहाँ के छ कि मिटर मात्र छ, यो त इक्वल भएन। त त्यस कारण के छ कि यो इक्वेसन यो भ्यालिड रिलेसनमा पर्दैन। जब यहाँ पनि मिटर नै हुन्थ्यो, जब यहाँ पनि मिटर नै हुन्थ्यो, अनि त्यतिखेर के हुन्थ्यो कि त्यो भ्यालिड रिलेसन हुन्थ्यो। र अहिले के छ कि त्यो मिल्या छैन भने यो भ्यालिड रिलेसन होइन। यसरी गरेर हामी के यसको रिजन दिन सक्छौँ। यदि आएन भने हामी यति पनि लेख्न सक्छौँ इक्जाममा। र हामी यदि यो गरिदियौँ भने अझै झन् राम्रो हुन्छ, किनकि क्वेसन चेक गरेर पनि के भनिदिन्छ कि विद्यार्थीले साँच्चै यहाँ चाहिँ पुरै पुरै प्रुभ गरेर हेराइदियो कि साँच्चै कि यसको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल छैन। त्यसकारण यो के हो त? भ्यालिड रिलेसन होइन।